हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, जेडो झोरले सबैजनालाई मेरो गीता भ्लग च्यानलमा स्वागत छ। के छ साथीहरू हजुरहरूको खबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज फेरि आएँ म बिहान बिहान तपाईँहरूको माझ, किनभने तपाईँहरूसँग भेट्न मन लाग्छ नि त मलाई पनि। त्यसैले म डेली तपाईँहरूको सामु आउने गर्छु साथीहरू। देश तथा विदेशमा जता कतै रहनुभएका सम्पूर्ण मेरा आत्मीय साथीहरूलाई मनैदेखि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ बच्चाहरूको बिदा रहेको छ, त्यसैले बिहान पनि अलि ढिलो उठियो। ढिलो उठेर यताउता बिहान गर्नुपर्ने काम कार्य सकाएर अब चाहिँ खाना पकाउनेतर्फ लागिरहेको छु साथीहरू। मैले चाहिँ आज मेरो खानामा के के बनाइरहेको छु भन्ने कुरा, मैले चाहिँ आज मेरो खानामा के के बनाइरहेको छु भन्ने कुरा देखाउनलाई म आएको छु। त्यस्तो स्पेसल त त्यस्तो केही पाक्दैन, त्यही डेली पकाइरहेको खानेकुरा नै हो। तर आजभोलि म यताउता जान पाइरहेको छैन, पानी परिरहेको छ, त्यही भएर यताउता खासै जान नपाएको कारणले मैले चाहिँ आज मेरो घरकै भिडियो लिएर आएको छु है साथीहरू। मेरो घरकै छतबाट भिडियो स्टार्ट गरेको हो मैले, मेरो धाराको नजिकबाट। किनभने मैले आज फर्सीको तरकारी पकाउनेवाला छु साथीहरू। मलाई चाहिँ यो फर्सी एकदमै मनपर्छ, त्यही भएर म आज यो फर्सी अनि आलु अनि कुखुराको मासु एउटैमा मिक्स गरेर पकाउने विचार गरेको छु। कतिपयलाई त मन नपर्न पनि सक्छ, तर मेरो चाहिँ अर्ग्यानिक सिम्पल खाना पाक्छ मेरो भान्सामा चाहिँ। त्यसैले साथीहरू म चाहिँ यो प्याज स्याज यताउता काट्दै हजुरहरूसँग गफ गर्छु ल। मेरो गफ सुन्दै बस्नुहोस् हजुरहरू। बिचरा मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ, मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, खुसी लागिरहेको छ। एकदमै आभार व्यक्त गर्दछु यो भिडियो मार्फत पनि तपाईँहरू सम्पूर्णलाई। मेरो भिडियो नेपाल लगायत सम्पूर्ण देशदेखि हेरिदिइराख्नु भएको छ क्या, खुसी लाग्छ। धेरैजसो नेपाल त्यसपछि इन्डियादेखि हेर्दै हुनुहुने रहेछ। इन्डियादेखि आउनुहुने नेपालीहरू अनि इन्डियनहरू सबैजना कस्तो सपोर्टिभ र कति राम्रो राम्रो साथीहरू आउनुहुन्छ। त्यहाँहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हिजो लाइभमा हिन्दीबाट हाम्रो लागि पनि के बोलिदिनुहोस् भनेर भन्नुभएको छ भन्नुभएको थियो। मलाई हिन्दी त्यति राम्रो नआएको कारणले मैले हिन्दीबाट थोरै थोरै कुराहरू भनेको छु। तपाईँहरूको देश अति राम्रो छ, घुम्ने ठाउँहरू धेरै छ, तर आउन पाएको छैन। यदि कुनै समयमा समय मिलेछ भने घुम्न आउला भनेर भनेको थिएँ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरेर जानुहोला, बुझ्नेहरूले बुझाइदिनु होला है त। त्यही हो, म अब आलु काट्दैछु, अब आलु काट्छु अनि फर्सी पनि काट्छु। त्यसपछि चाहिँ नानी र बाबुलाई चाहिँ भात पकाइदिएको छु, किनभने तिनीहरूले ढिँडो खाँदैनन्। मैले चाहिँ ढिँडो पकाएर खाने निर्णय गरेको छु। मकैको ढिँडो पकाएर खाने निर्णय गरेको छु साथीहरू। किनभने मलाई ढिँडो मनपर्छ, तर अल्छी लाग्छ हौ एक्लै पकाएर खानु। अस्ति फुपू हुँदाखेरि चाहिँ पकाएर खाइयो। अनि आज चाहिँ म फेरि पनि मकैको ढिँडोसँग फर्सी आलुको तरकारी खाने निधो गरेँ साथीहरू है। तपाईँहरूले के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा? तपाईँहरू यदि गृहिणी हुनुहुन्छ भने म जस्तै काम गरिराख्नु भएको होला, जुन कामको न त कुनै मूल्य हुन्छ, आया डेली गर्नुपर्ने हुन्छ, नगरी पनि सुखै छैन है। अनि परदेशमा रहनुभएको साथीहरू चाहिँ आफ्नो काममा लागिराख्नु भएको होला। अनि म चाहिँ मेरो काम यो गर्दैछु। मैले राँगा ढालेँ आज, राँगा, यो चाहिँ राँगा हो है, राँगा। दसैँ आउन थाल्यो, त्यही भएर म राँगा काट्दैछु। मगर हो नि फेरि। राँगाको मासु मनपर्छ मलाई त। ल यतिको भएपछि त यो यति बालखलाई चाहिँ मैले बोक्रा पनि फाल्दिनँ। छिपेको भए बोक्रासँगै, अरे बोक्रा फालेर काट्नु पर्थ्यो होला। यो नछिपेको बालख भएको कारणले मैले यस्तै काटिदिरहेको छु। झन्डै हात काटे भाइ। ढङ्ग त फेरि यस्तै हो, काटे रगत आयो, रगत आयो भाइ मेरो हातबाट। मङ्गले मङ्गले आफ्नो ढङ्गले भनेर गाली गर्नुहुन्थ्यो सानोमा आमाले, त्यस्तै भयो, त्यस्तै भयो साथीहरू। आज चाहिँ मेरो तरकारी यस प्रकार रहेको छ। अनि हिजो चाहिँ बच्चाहरूको फी तिर्न गएर, बिजुली बिल पानी बिल बुझाउन गएर आएको थिएँ। भिडियो बनाउने त माहौलै भएन, पानी परेको परी भएर चुपचाप गएँ, चुपचाप फर्केर आएँ साथीहरू। एउटा भिडियो ल्याउनु पर्ला भनेको थिएँ, तर भएन, भने जस्तो भएन, सोचे झैँ जिन्दगी रहेनछ जस्तै भयो। अनि के चल्दैछ त आज चाहिँ तपाईँहरूले कहाँ कहाँदेखि हेरिराख्नु भएको छ मलाई कमेन्टमा लेख्नुहोला है। मलाई कहाँ कहाँदेखि हेरिराख्नु भएको छ कमेन्टमा लेख्नुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने म चाहिँ दाङदेखि है, तपाईँहरू कहाँ कहाँदेखि मलाई हेर्नुहुन्छ? यस्तो प्रकार काटे, राम्रो मिलाएर काटिराख्ने चलन छैन, मान्छे जस्तो हो, पकाउने तरिका पनि उस्तै हो लथालिङ्ग। आया। त्यही हो साथीहरू। ल, काटकुट पारेर रेडी भयो। अब म पकाउन जाँदैछु है त साथीहरू, म अब पकाउँछु। आजको मेरो तरकारी साथीहरू, यो रहेको छ कुखुराको मासु, अनि यो रहेको छ फर्सी प्लस आलु। अनि यो दुईवटालाई म सँगै पकाउँछु है साथीहरू, किनभने थरी थरी पकाएर समय लस गर्नुभन्दा एकैचोटि पकायो खायो, आखिर जाने एउटै पेटमा हो, किन दुनियाँ थरी पकाउनु पर्यो होइन। मैले चाहिँ पहिला यो मासुलाई परपर भुटेर रातो भएर पाक्न थाल्छ, त्यसपछि यो एड गर्नेछु साथीहरू है त। मासु पाकेर यत्तिको भयो साथीहरू, रातो रातो हुन थाल्यो। अब मैले चाहिँ एड गरेँ आलु र फर्सी। मेरो चाहिँ खाना पकाउने तरिका, तरकारी पकाउने तरिका यस्तो रहेको छ है। के पकाएको यस्तो भन्नुहुन्छ होला, तर मैले जसरी पकाएर खान्छु त्यसरी नै पकाएको है साथीहरू, देखावटी गर्न आउँदैन। सँगै बनायो भने ग्रेभी ग्रेभी टाइपको बन्छ, अनि मलाई चाहिँ मनपर्छ साथीहरू त्यस्तो है। अब छोपिदिउँ, अब पाक्छ। मेरो ढिँडो रेडी भयो, खान जाँदैछु म ढिँडो र फर्सी अनि मासुको तरकारीसँगै साथीहरू। तपाईँहरूको खाना भयो कि भएन? मैले चाहिँ खाएँ ल। इग्नोर मेरो ब्याकग्राउन्ड सिन। मिठो। अस्ति अस्ति चाहिँ फुपूसँग खाइन्थ्यो, आजभोलि त एक्लै खाँदैछु। मकैको पिठोको ढिँडो। यो धेरै जसो मान्छेहरूले यस्तो मासुमा यस्तो त गराउनु हुँदैन होला।
मलाई चाहिँ यस्तै मिठो लाग्छ फेरि। नानी बाबुहरूलाई खुवाइसकेँ खाना, अनि मैले खाँदैछु। बल्ल घाम गर्यो, अब चाहिँ कपडा सुक्छ होला। मेरो युट्युब लाइभतिर के राम्रो राम्रो सपोर्टिभ साथीहरू जोइन हुनुभएको छ, खुसी लाग्छ। यो भिडियो मार्फत पनि thank you so much हजुरहरूलाई है। लाइभलाई जस्तै मेरो भिडियोलाई पनि माया गरिदिनुहोस् होला है। खाना टन्नै खान सक्छु कि भनेर टन्नै हालिहालेँ, सकिएन, खासै जिउ सन्चो छैन नि त। एकैचोटि नहाल्नु पर्ने रहेछ। खान सक्छु कि झैँ लाग्यो, तर सकिएन खानु। बच्यो, खान सकेन। खाना पनि खाएर सकाएँ। अनि जति पनि मेरो च्यानलमा जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद। नयाँ हुनुहुन्छ भने जोडिँदै जानुस्, वेलकम छ है। सँगसँगै अगाडि हातेमालो गर्दै अगाडि बढौँ। अनि सपोर्ट गर्नुहुने सम्पूर्णजनालाई thank you so much. अझै पनि मेरो प्रगति देख्न चाहनेहरूले अझै पनि मलाई सपोर्ट गर्दै जानुहोस्, साथ सपोर्ट हौसला दिँदै जानुहोस्। मेरो गल्ती भयो, तेरो गल्ती भयो है, यहाँनिर यस्तो नगर्नु भन्दै जानुहोस् है। भन्दै आजको मेरो भिडियो यही अन्त्य गर्ने अनुमति माग्छु। बाई बाई साथीहरू।